Can be produced in each batch. The speed of rotation of mixer र नगरौँ है त is 15 to 20 revolution per minutes. एक मिनटमा यति रोटेट गर्छ भन्न खोजा हो। 25 to 30 revolution with mixing time of
यो फर्स्ट स्लाइड हो सर।
फर्स्ट नै हो। Mixing time of 1.5 to, मैले फर्स्ट लाइनमा यहाँ नाम लेखिदिए हुन्छ के टपिक्सको अनि हाम्रो सब्जेक्टको, अनि यो लेखेपछि फर्स्ट लाइन भन्नु होला। Required for well design mixer. Building construction technology सब्जेक्टको नाम हो क्या। 4 नम्बरमा छ transportation. The process of bringing the concrete to the place of application. To the place of application. हजुर, गाडी नाम थाहा भएन है। मेसिन त ब्याचिङ प्लान्ट भयो, रोटेटिङ ड्रम भयो, गाडीको नाम थाहा छैन है। प्लान्टको नाम चाहिँ ब्याचिङ प्लान्ट हो। ट्रक भन्छ, ट्रक।
सर बीमा म्याचिङ हुन्छ कि मेसिन हुन्छ सर?
हजुर, कहाँ के लेखेको छ? के गरेर देखेर मैले?
मेसिन मिक्सिङ हुन्छ नि सर।
कहाँ?
बीमा।
म्यानुअल मिक्सिङ र
मसिन हुन्छ त्यहाँ।
Machine mixing.
त्यहाँ म्याचिङ लेख्नु भएको छ हजुरले।
सर जी को ठाउँमा ई हुन्छ होइन सर?
जीको ठाउँमा ई हुन्छ।
मेसिन मिक्सिङ है त। ए मेसिन मिक्सिङ है त।
लेखिसक्नु भएको छ होला, एक दुई लाइन मैले माथि सार्दिएँ त। For pump up to 450
Sir भर्खर सुरु हो।
हो horizontal and 150 meter vertically with slump of about 4200। ल 100 mm है त। ढिला आउनु भएको छ भने चाहिँ साथै गर्नुहोस् एकछिन। ल आजको त्यो है त, साथै गर्नु है त। प्याचिङ फर्म होला है, फर्म बक्स गज बक्स बक्सर लेखाएको छ, बक्सर्स। अनि छुट्यो चाहिँ के भन्छ भने नोमिनल मिक्स र डिजाइन मिक्सलाई गरिन्छ भने छुट्यो है त।
तर त्यो आइआइआईमा 15 to 20 minutes हो।
1.5 to 2 minute.
ए।
सर अस्तिको जो फाइननेस मोडुलस पढाएको थिएँ नि सर,
हजुर
त्यसमा जस्तै अब फाइननेस मोडुलस अब हाम्रो फाइन एग्रिगेट र कोर्स एग्रिगेट कसरी निकाल्ने भनेर एउटा क्वेसन पनि थियो, सब्जेक्टिभ क्वेसन कहाँ देखाएको थिएँ, त्यो यही लेख्ने हो सर?
हजुरले चाहिँ फाइनेन्स मोडल्स कसरी निकाल्ने भन्नुभयो हो?
त्यो एउटा क्वेसन थियो, what is fineness and चाहिँ how can you fineness for चाहिँ coarse aggregate and fine aggregate भनेको थियो सर। त्यो एग्रिगेटको लागि पनि यही हाम्रो यहाँ त स्यान्डको भनेर पढाएको छ नि, त्यही लेख्ने कि भनेको?
सेम हो त्यो त, सेम हो है त, छुट्टै हुन्छ जस्तो लाग्दैन मलाई। भ्यालु मात्रै फरक हो, स्टेप त सेम हो, भ्यालु मात्रै फरक हुन्छ हजुरको। इन्ग्रिडियन्ट छुट्टै छ नि।
सर त्योसँग एउटा अब्जेक्टिभ छ सर, न्युमेरिकल गर्नुपर्ने टाइपको छोटो अब्जेक्टिभ हुन्छ, त्यो गरिदिनु होला है सर, त्यो फाइनेन्स मोडल निस्काउने होला।
के भन्नु मैले बुझेन हजुरले, के छ नि एमसिक्यू भन्नुहोस् मलाई।
क्वेसन अलि लामो छ सर, यो डी प्रसादको बुकमा थियो कि।
त्यसो भए मलाई वाट्सएप गर्नुहोस्, नम्बर छ होला हजुरसँग,
हजुर।
नम्बर छ वाट्सएप गर्नु है त। एकछिन है, यो चाहिँ ठिक छ है, तर यसमा चाहिँ के कुरा चाहिँ अलि बेटर हुन सक्थ्यो भन्छ भने होइन, Cooling or solidification or crystallization हुन्छ नि, यहाँ चाहिँ के कुरा चाहिँ उल्लेख छैन भन्दाखेरि चाहिँ इग्नियस रक चाहिँ कसरी बन्छ, सेडिमेन्टेसन रक कसरी बन्छ, स्टेप लेखेको छ, तर एउटा स्टेप छुट्याएको छ क्या यसमा। त कि cooling and solidification igneous rock यसले बन्छ भनेर लेख्नु पऱ्यो नि त।
मोल्टेन
मल्टिन बन्ने त के हो, रक के भन्छ, रक त्यहाँबाट त्यसबाट रक बन्ने हो नि त। रक बन्छ अनि स्टेप त्यो चाहिँ छुट्यो भन्नु खोजेको क्या, ठिक छ। इग्नियस कहाँ कहाँ छ त इग्नियसको टर्म्स, त्यो टर्म्स भेटेन कि मैले भनेको चाहिँ इग्नियस रक चाहिँ योबाट बन्छ, ठिक छ। यो रकको नाम त लेख्नु भयो नि त तिमीले त, होइन? यो रक त माथिको इग्नियस रक हो, सेकेन्ड चाहिँ हाम्रो सेडिमेन्टेसन हो, थर्ड चाहिँ मेटामर्फिक हो, त्यो टर्म्स मात्रै छुट्याएको छ क्या, होइन? यो चाहिँ मेटामर्फिक रक चाहिँ योबाट बन्छ भनेर लेख्नु पऱ्यो। ल के थियो क्वेसन? पुग्छ पुग्छ, त्यो कुरा छुट्याउनु भएन है त। हजुर एकछिनमा आउँछ है त क्वेसनमा है। ल अब आजको क्लास मैले सुरु गरेँ मिक्सिङबाट है त, मिक्सिङबाट। अब मिक्सिङ भने चाहिँ के हो त भन्न भन्नुहुन्छ भने चाहिँ जसरी हामीले चाहिँ कन्क्रिटको इन्ग्रिडियन्टको रूपमा के लियौँ भन्नुहुन्छ भने सिमेन्ट लिएको छौँ, स्यान्ड लिएको छौँ, कोर्स एग्रिगेट लिएको छौँ, होइन, पानी लिएको छौँ। हो त्यसलाई के गर्नु भन्दा चाहिँ होमोजिनियसली मिक्सिङ गर्नु क्या, अथवा चाहिँ के गर्नु भन्दा चाहिँ एउटै बनाउनु। चाहिँ स्यान्ड छुट्टै छ, एग्रिगेट छुट्टै छ, अथवा सिमेन्ट छुट्टै छ, त्यसलाई के गर्नु भन्दा चाहिँ हाम्रो एकै ठाउँमा ल्याउनको लागि चाहिँ जुन स्टेप अपनाइन्छ त्यसलाई हामी के भन्छौँ, मिक्सिङ भनेर भन्ने गरिन्छ है त। के भनिन्छ, मिक्सिङ भनेर भन्ने गरिन्छ। मिक्सिङहरू चाहिँ नर्मल्ली चाहिँ दुई तरिकाले गर्न सकिन्छ, एउटा छ हाम्रो म्यानुअल मिक्सिङ, अर्को छ हाम्रो मेसिन मिक्सिङ। म्यानुअल गर्ने मिक्सिङहरू चाहिँ जेनरली चाहिँ ड्राई मिक्स हुन्छ। हामीले ड्राई नै के गर्छौँ, स्यान्डलाई हाम्रो कोर्स एग्रिगेटलाई र सिमेन्टलाई मिक्स गर्छौँ सुरुमा, त्यसपछि के गर्छौँ, पानी राख्छौँ। र जहिले पनि हामी म्यानुअल मिक्सिङ गर्दैछौँ भने चाहिँ 10% जति चाहिँ मेसिन मिक्सिङको कम्पेयरमा चाहिँ एक्स्ट्रा चाहिँ के गर्नुपर्छ, सिमेन्ट चाहिँ दिनुपर्छ, सिमेन्ट चाहिँ दिनुपर्छ। अब त्यो ड्राई मिक्सिङको कुरा चाहिँ हजुरले चाहिँ क्वेसनको नेचर अनुसार थप्नु होला, होइन। मैले चाहिँ हजुरलाई म्यानुफ्याक्चर अफ कन्क्रिट 10 मार्क्सलाई लेखाइरहेको छु, होइन, त्यो हुँदै गर्दा यति चाहिँ इनफ भयो। तर हजुरलाई चाहिँ मिक्सिङकै बारेमा सोध्छ भने चाहिँ त्यसलाई थोरै चाहिँ यो ड्राई मिक्सिङ गर्न सकिन्छ भने चाहिँ यसमा चाहिँ के गर्ने, दुई तिनवटा लाइन यसो लेस, यो खासै धेरै इफिसियन्ट चाहिँ हुँदैन, होइन। यो गर्दै गर्दाखेरि राम्रोसँग मिक्सिङ नभए चाहिँ सेग्रिगेसन चान्स बढ्न सक्छ, यस्तो कुराहरू चाहिँ हजुरले थप्न सक्नुभयो, होइन। अथवा चाहिँ हजुरलाई चाहिँ होमोजिनियसली मिक्स नभएको कारणले वर्केबल कम वर्केबल हुन्छ, यो लेख्न हजुरले सक्नुभयो। यदि ओन्ली मिक्सिङको बारेमा हजुरलाई 3 मार्क्समा 4 मार्क्स तरिकाले सोध्यो भने है त, चाहिँ अलि लेन्थमा जानु पर्यो भने चाहिँ त्यसलाई डिस्क्राइब गर्ने। अर्को चाहिँ हाम्रो के भन्नुहुन्छ भने मेसिन मिक्सिङ। मेसिन मिक्सिङ भनेको सिम्पली के हो त भन्न हुनुहुन्छ भने ब्याचिङ प्लानबाट आएको होला, अथवा मैले के गरेको छु साइडमा चाहिँ मिक्सर लिएर आएको छु ल्याब कास्ट गर्नको लागि, त्यो दुवै चाहिँ के हो त भन्नुहुन्छ भने मेसिन मिक्सिङ हो। हामी बढी फोकस गर्ने भनेको चाहिँ हाम्रो जुन हामीले लिएर आएको छौँ, होइन, ट्र्याक्टरमा चाहिँ बोकेर लिएर आएको थियो जुन हाम्रो मिक्सर छ, होइन, त्यसलाई मिक्सर भन्न भन्छौँ, त्यसको बारेमा बढी फोकस गर्छौँ ब्याचिङ प्लान भन्दा पनि। यो गर्नुको कारण भनेको चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ बढी प्रचलनमा आएको भने चाहिँ त्यही मिक्सर हो, जुन चाहिँ हामी के गर्छौँ साइडमा ल्याएर उभ्याउँछौँ अनि स्ल्याब कास्ट गर्छौँ। अझै पनि हाम्रो ब्याच भयो त, अब सल्भ भयो हजुर क्वेसन।
कार्बेट।
बिचमा नबोल्नुहोस् भन्नुहुन्छ कि मैले यत्रो टाइम दिन्छु मैले, होइन, एटलिस्ट मेरो सब्जेक्टमा चाहिँ बिचमा चाहिँ नबोलिदिनु होला क्या। मैले के भन्न सोचिरहेको हुन्छ एक दुईवटा कुरा छुट्छन् क्या, होइन, त्यो चाहिँ बिचमा चाहिँ नबोलिदिनुहोस्, होइन, इनफ टाइम दिएको हुन्छु मैले, होइन, सोध्नुहोस् हजुरले, सोध्न पाउनुभयो, होइन, एकछिन रोकिनुहोस् है त। नेपालको अवस्थामा चाहिँ हाम्रो ब्याचिङ प्लानबाट लिएर आउने भन्ने कुरा त्यति अझै पनि के भइसकेका छैन, रिलायबल भइसकेका छैन अथवा इकोनोमिकल भइसकेका छैन, होइन। त्यो कारणले गर्दा हामी त के गर्छौँ, अब आज चाहिँ स्ल्याब कास्ट गर्नुपर्ने हो है भनेर चाहिँ भोलि एक दिन अगाडि के गर्छौँ, मिक्सर ल्याएर चाहिँ राख्छौँ, अनि भोलिपल्ट धेरै मान्छे जम्मा गरेर के गर्छौँ भन्नुहुन्छ भने स्ल्याब कास्ट गर्ने चलन चाहिँ अहिले धेरै छ। हो, त्यो जुन हाम्रो मिक्सर छ त्यो चाहिँ हाम्रो के को आधारमा हामीले मिक्सर चाहिँ यो मिक्सर चाहिँ को नाम दिँदै गर्दाखेरि ठुलो सानो मिडियम टाइपको भन्दै गर्दाखेरि के को आधारमा भनिन्छ भन्नुहुन्छ भने त्यो जुन बकेट छ नि, त्यो हाम्रो जुन बकेट छ त्यो बकेटको साइजको आधारमा के गरिन्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ, डिजिग्नेटेड गर्छौँ। भनेको चाहिँ मैले चाहिँ वान ब्याचिङ गर्दै गर्दाखेरि यो एउटा जुन बकेट छ त्यसमा चाहिँ हाम्रो ब्याचिङ के मिक्सरमा एउटा बकेट हुन्छ नि, बकेटमा हामी के गर्छौँ, सिमेन्ट राखौँला, स्यान्ड राखौँला होइन, एग्रिगेट राखौँला। भनेको चाहिँ एक ब्याचिङमा, एक ब्याचिङ भनेको एकपटक कम्प्लिटली मिक्सिङ गर्दै गर्दाखेरि मैले कति बोरा सिमेन्ट राख्न सक्छु त? एक बोरा मात्रै राखेर बनाउने हो कि दुई बोरा राखेर बनाउन सकिन्छ कि हो? त्यो अनुसार के हुन्छ भनेर भन्नुहुन्छ भने त्यो मिक्सरको चाहिँ नामाङ्कन दिन्छौँ, ठुलो सानो मझौला भनेर चाहिँ के गर्छौँ, नामाङ्कन चाहिँ दिने गर्छौँ। त्यो भने चाहिँ एउटा ब्याचमा चाहिँ कति एमाउन्टमा प्रड्युस गर्छ भनेर एमसिक्यूमा सोधेको क्वेसन चाहिँ यो हो होइन। The capacity of the machine is designated by भनेर भन्छ, भन्नु पर्यो एउटा ब्याचमा। एउटा ब्याच भनेको चाहिँ मैले एकपल्ट चाहिँ कम्प्लिटली मिक्सिङ गरेर चाहिँ युज गर्दैछु भने कति चाहिँ युज गरेँ त, दुई बोरा म एकपल्ट मिक्स गरेको छु कि चार बोरा एकपल्ट मिक्स गरेको छु कि हो, त्यो भने त के हो त भन्नुहुन्छ भने एकपटकमा कति मिक्स गर्छु त, त्यो नै हाम्रो के हो त इच ब्याच हो। म्यानुअल मिक्सिङ गर्दै गर्दाखेरि स्ल्याब कास्ट गर्दा पाँचवटा छवटा सँगै के गर्नुहुन्छ, मिक्स गर्नुहुन्छ अनि युज गर्नुहुन्छ। त्यही कुरा चाहिँ हामी मिक्सर लिएर आएको छ भने एउटा धेरैमा दुईवटा बोरा के गर्छौँ भन्दा युज गर्छौँ, आधा आधा काट्छ, आधा एकपल्ट हालिदिन्छ, अर्को आधा आधा चाहिँ फेरि राख्छ, अनि के गर्छ एकपल्ट पुरै घुमाउँछ। That is the के भयो त भन्नुहुन्छ भने हाम्रो मिक्सरको नेचर भयो। अब हाम्रो त्यो मिक्सरको चाहिँ जेनरल्ली हेर्ने हो भने चाहिँ रोटेसनल हेर्ने हो भने 15 देखि 20 चाहिँ के हुन्छ भन्नुहुन्छ भने रिभोल्युसन चाहिँ हुन्छ। भनेको चाहिँ एक मिनटमा चाहिँ 15 देखि 20 पल्ट त्यसले के गर्छ, राउन्ड मार्छ भन्न खोज्यो, 20 पल्ट के गर्छ, रोटेट गर्छ भन्न खोज्यो। तर हामीलाई एउटा राम्रो होमोजिनियसली मिक्सिङ हुनको लागि चाहिँ के चाहिन्छ भन्नुहुन्छ भने 25 देखि 30 के गर्छ रिभोल्युसन चाहिन्छ। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो भन्नुहुन्छ भने 1.5 देखि 2 मिनट चाहिँ हजुर वेट गर्नु पर्यो। After placing all ingredient, after placing all ingredient भनेको चाहिँ मैले चाहिँ अब सिमेन्टको बोरा राखेँ होइन, अब कसैले गिट्टी ल्याएर हाल्दैछ त्यहाँबाट गर्ने होइन, मैले चाहिँ गिट्टी राख्ने काम सकिसके पछाडि चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने 1 देखि 1.5 मिनटसम्म के गर्नु पर्यो, त्यसलाई चाहिँ घुमाउनु पर्यो, गर्नु पर्यो, घुमाउनु पर्यो, अनि मात्रै के गर्ने, माथि लिएर खन्याउने, अनि के गर्ने, माथि लिएर खन्याउने। धेरै नै सोध्ने इच्छा राख्नुभयो होला, सोध्नु सोध्नुहोस्।
सर यो मेसिन मिक्सिङमा सर त्यो सेटिङ टाइम सर चाहिँ त्यो डिले गर्नलाई चाहिँ त्यो कुन त्यो के भन्छ नि केमिकल राख्ने गरिन्छ सर?
केमिकलको नाम चाहिँ हामी भन्दैनौँ, तर के भन्छौँ, रिटार्डर भनेर भन्छौँ। हामी रिटार्डर मिक्सर भनेर भन्छौँ। अब त्यो केमिकल चाहिँ अब मार्केटमा कुन पाइन्छ, मार्केटमा गएर सोध्ने होइन, अनि लिएर आउने। हामी यहाँ केमिकलको नाम कमर्सियल नेम चाहिँ भन्दैनौँ, तर के हो त्यो रिटार्डर हो।
सर अनि मिक्सिङ टाइम 2 देखि 3 मिनट्स पनि लेखिया हुन्छ कहीँ कहीँ।
केही पनि फरक पर्दैन। हामीलाई चाहिने चाहिँ यो, हामीलाई चाहिने के हो त 25 देखि 30 रिभोल्युसन हो, 25 देखि 30 रिभोल्युसन हो। ठिक छ है।
सर त्यो 10% यदि बढी सिमेन्ट यदि ह्यान्ड मिक्समा राख्यो भने त्यो म्यानुअल मिक्सिङमा त्यसले त्यो मसिन मिक्सिङ बराबरको स्ट्रेन्थ दिन्छ सर?
दिनु पर्यो, दिन्छ भने हामीले चाहिँ 10% एक्स्ट्रा एड गर्नुको कारण चाहिँ not only the strength, strength मात्रै होइन, के हो त भन्नुहुन्छ भने वर्केबिलिटी पनि हो। सिमेन्टले के गर्छ, वर्केबिलिटी बढाउँछ, त्यो कारणले गर्दाखेरि 10% एक्स्ट्रा एड गर्नु पर्यो। तर बोथ राम्रो हो भन्न मिल्दैन। हजुरले चाहिँ म्यानुअली गर्दै हुनुहुन्छ भने ड्राई मिक्सिङ बेस्ट हो, मेसिनमा गर्दै हुनुहुन्छ भने हाम्रो वेट मिक्सिङ बेस्ट हो। त्यो भएर चाहिँ कुन चाहिँ बेस्ट हो भनेर क्याटेगोराइज गर्न मिल्दैन, के गर्दैछौँ त्यही अनुसार। मेसिनमा पनि सर्टेन टाइपको चाहिँ हामी ल्याबमा गर्दै गर्दा ड्राई मिक्सिङ पनि गर्छौँ होइन, ल्याबमा गर्दै गर्दा ड्राई मिक्सिङ पनि गरिन्छ। तर हामीले जुन युज टु भइरहेको छौँ त्यो भनेको के हो भन्नुहुन्छ भने ड्राई मिक्सिङ हो, जुन पनि गर्न सक्नुहुन्छ हजुरले होइन, केही पनि फरक पर्दैन, स्ट्रेन्थमा कुनै चेन्ज। Wet mixing
sir machine मिक्सिङको चाहिँ कम्पेयरमा चाहिँ 10% चाहिँ त्यो म्यानुअल मिक्सिङमा चाहिँ बढी चाहिँ सिमेन्ट युज गर्ने सर कि के हो सर?
हो, त्यही हो। भनेको चाहिँ हजुरलाई चाहिँ 1 2 4 भनेको छ भने चाहिँ हजुरले एक बोरा युज गर्नुहुन्थ्यो भने चाहिँ अब केही चाहिँ थपिदिनु पर्यो क्या, त्यति मात्रै भन्नु खोज्यो। केही सिमेन्ट के गर्नु पर्यो, थप गर्नु पर्यो, अथवा स्यान्ड र एग्रिगेटको मात्रा थोरै घटाउनु पर्यो। अब यो भयो त। अब म गएँ ट्रान्सपोर्टेसन। अब हजुरले के गरिसक्नु भएको छ भन्नुहुन्छ भने कन्क्रिट रेडी गरिसक्नु भएको छ। के गरिसक्नु भएको छ? कन्क्रिट रेडी गरिसक्नु भएको छ। त्यो रेडी भएको कन्क्रिटलाई के गर्नु पर्यो भन्नुहुन्छ भने जहाँ चाहिँ हामीले के गर्ने हो, कास्ट गरेर त्यहाँ पुर्याउनु पर्यो, जहाँ कास्ट गरेर त्यहाँ पुर्याउनु पर्यो। जस्तो कि मैले म्यानुअल मिक्सिङ भनेको चाहिँ यहाँ कास्ट यहीँ त गर्दैन, मैले के गर्छु भन्नुहुन्छ भने थोरै त सल्भ भयो त। अब फेरि भन्छु कि मैले बिचमा नरोक्नु न, अब मैले के भन्ने, मैले अब एउटा सोचिरहेको हुन्छु होइन, ट्याक्क बिचमा बोलिदिनुहुन्छ क्या, डिले हुन्छ क्या यसरी, क्लास पनि डिले भयो होइन, धेरै कुराहरू छ हजुरले बुझ्नु भएको छैन, सोध्न पाउनु भयो कि मैले सोध्न टाइम दिइरहेको छु त। ल मैले सुरु गरेपछि सोध्दै नसुन्नु भने पनि छैन, नरोक्नुहोस् कि बिचमा मलाई। फोमा चाहिँ मैले फेरि के गरेको छु, ट्रान्सपोर्टेसन कुरा गरिरहेको छु। भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ भने मैले जानेर मिक्स गरेको छु, मिक्सिङको ठाउँ र कास्टिङको ठाउँ फरक फरक हुन्छ होइन। चाहिँ मलाई चाहिँ स्ल्याब कास्ट गर्नुपर्छ, स्ल्याबमै गएर मिक्सिङ गर्नु त भएन, स्ल्याबमै बसेर मिक्सिङ त गर्नु भएन। हो त्यो कारणले गर्दाखेरि जहाँनिर मैले मिक्सिङ गरेको छु, जहाँ मैले कन्क्रिट रेडी गरेको छु, त्यो ठाउँदेखि लिएर के गर्नु पर्यो भन्नुहुन्छ भने जहाँ मलाई के गर्नुपर्ने छ, कास्ट गर्नुपर्ने छ, त्यो ठाउँसम्म पुर्याउने जुन अप्रोच छ त्यसलाई हामी के भन्छौँ, ट्रान्सपोर्टेसन भन्न भन्छौँ। ब्याचिङ प्लान्ट हो भने ट्रकले लिएर आउँछ होइन, मेनुअली गरेर थोरै टाढा गर्नुहुन्छ होला, व्हील बेरो लिएर जानुहुन्छ होइन, तसलामा युज गरिन्छ होइन, सानो सानो हाम्रो के भन्छ बाटा बाल्टी के भन्नुहुन्छ, बाल्टी त बाटा अथवा के भन्नुहुन्छ होइन, तसला के गरिन्छ भन्छ त्यो चाहिँ के गरेर के गरिन्छ भन्छ साइडसम्म लगेर खनाइन्छ। हो यो जहाँ चाहिँ हामीले मिक्सिङ गरेको छौँ त्यो मिक्सिङ गरेको ठाउँदेखि लिएर जहाँ हामीले कास्ट गर्दैछौँ त्यो ठाउँसम्म जुन हामीले पुर्याउने अप्रोच छ त्यो नै हाम्रो के हो त भन्नुहुन्छ भने ट्रान्सपोर्टेसन हो होइन। अब त्यो केस चाहिँ सानो स्केलमा छ भने चाहिँ हामी तसलाहरू युज गरौँला, अलिक डिस्टेन्समा छ भने हामी के गरौँला, व्हिल ब्यारोहरू युज गरौँला होइन। एकदम टाढामा ल्याउनु पर्ने भने के गरौँला भन्नुहुन्छ भने हामीले ट्रकहरू युज गरौँला होइन। यो चाहिँ के हो त भन्नुहुन्छ भने ट्रान्सपोर्टेसनको अप्रोच हो। अनि हामीले जस्तो कि टनेलहरूमा गर्दैछौँ भने चाहिँ कन्भेयर बेल्टहरू युज गरौँला होइन। त्यसै गरी हाम्रो अब एकदमै हाइटमा जानुपर्ने छ, एकदमै हाइटमा जानुपर्ने छ अथवा एकदमै लेन्थमा जानुपर्ने छ, तर हाम्रो के छ भन्नुहुन्छ भने स्लम्प भ्यालु धेरै छ भने पम्पिङ पनि गर्न सक्नुहुन्छ हजुरले, पम्पिङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्नु हुनुहुन्छ भने जुन हामीले तयार गरेको ठाउँबाट कास्टिङसम्म पुर्याउनको लागि चाहिँ जुन अप्रोच चाहिँ अपनाउँछौँ त्यो भने ट्रान्सपोर्टेसन हो होइन। यदि हामी पम्पिङ गर्दैछौँ भने केही मात्रामा चाहिँ स्लम्प चाहिँ धेरै हुनुपर्छ भने बग्नु पर्यो, बग्यो भने मात्रै पो हामीले तान्न सकौँला नि त, त्यो भित्र जाम हुने हो होइन। त्यो भएर पम्पिङ गर्दैछौँ भने स्लम्प भ्यालु चाहिँ 40 देखि 100 mm हुनुपर्छ, 100 mm हुनुपर्छ होइन। तर हाम्रो यसमा हामीले भर्टिकली 150, होरिजेन्टली 450, भर्टिकली 90 लेख्या पनि होला कतै कतैतिर होइन। Go for 150, go for 150। तर अप्सनमा चाहिँ 90 छ, 150 छैन भने गो फर 90। 90 पनि लेख्या भने कता कता एमसिक्यूमा देखा जस्तो लाग्छ मलाई होइन। त्यो भएर चाहिँ यदि अप्सनमै छैन भने चाहिँ 90मा जानु पऱ्यो अरूभन्दा बेटर, तर छ भने के गर्ने, 150मा के गर्नु पऱ्यो, जानु पऱ्यो,
100 छ अथवा 200 छ, 90 छ भने हामीले 90 जान्छ।
90मा जानु पऱ्यो भन्दा मैले 150 छैन भने चाहिँ गो फर 90 भन्नु खोजेँ है त मैले, ठिक छ है। ल सोध्नुहोस् अबका लागि के क्वेसन छ सोध्नुहोस्, म लेख्दै गर्छु सोध्दै गर्नुहोस् है त।
सर यो 450 होरिजेन्टली 150 भर्टिकली त्यो बुझाइदिनु न।
यो भनेको चाहिँ ल मैले यो ठाउँमा के गरेको छु भन्नुहुन्छ भने कन्क्रिट रेडी गरेको छु, कन्क्रिट के गरेको छु, रेडी गरेको छु, मिक्सिङ गरेको छु। अथवा यहाँ मैले के गरेको छु, मिक्सिङ गरेको छु यो ठाउँमा। यो भने चाहिँ होरिजेन्टल भयो, यो भने चाहिँ भर्टिकल भयो क्या। मैले ग्राउन्ड फ्लोरदेखि चाहिँ माथिल्लो फ्लोर पुग्नु पर्यो, भर्टिकली कति त होइन। यहाँदेखि मलाई चाहिँ बागबजार पुर्याउनु पर्ने छ, होरिजेन्टली कति त। होरिजेन्टली र भर्टिकल पनि डिफाइन गर्नुपर्ने हो र भनेको मैले भन्नु पर्यो है। यो धेरै धेरै हजुरको लेभल चाहिँ धेरै नै कम भयो है त, यो सुधार्नु पर्यो। फेरि मैले हजुरको चाहिँ केही पनि भन्न खोजेँ होइन, सुधार्नु पर्यो होइन। सिम्पल सिम्पल कुराहरू चाहिँ मैले एन्सर दिएँ दिनलाई चाहिँ होइन, तर पनि यस्तो कुराहरू नसोध्नु पर्ने कुरा हो भन्न खोजेँ मैले। The process of नबुझी सोध्नुहोस् है, जे नै सोध्न पाउनुभयो सिलेबसमा भएका कुराहरू होइन, तर थोरै कुराहरू चाहिँ हजुरले पनि पढ्दै जानु पर्यो है त। सिम्पल सिम्पल कुराहरू त आफै पढ्ने होइन, बुझ्ने, याद गर्ने भन्ने कुरा है त। कसैलाई अरू के क्वेसन छ भने सोध्दै गर्नुहोस्, लेख्ने मान्छे लेख्दै गर्नुहोस् है त। म डिस्क्राइब चाहिँ पछि गरिदिन्छु है त्यसको बारेमा होइन, आनन्दले सुन्ने त्यस पछाडि चाहिँ। अहिले सार्नेले सार्ने, केही क्वेसन भए चाहिँ सोध्दै गर्ने।
सर, हाम्रो यो कङ्क्रिटमा चाहिँ कति पानी चाहिँ सर हाम्रो चाहिँ हाल्यो भने चाहिँ वेल मिक्सचर हुन्छ सर हाम्रो?
मेम्ब्रेन कन्क्रिट के भन्नु बुझेन मैले, फेरि भन्नु त।
स्लरी हुन्छ नि सर हाम्रो।
हजुर।
हाम्रो सर स्लरी हुन्छ नि, कङ्क्रिट तयार पारिएको सर पुरै। त्यसमा कति पर्सेन्ट चाहिँ पानी हाल्यो भने चाहिँ त्यो यो वेल मिक्सचर हाम्रो सर हुन्छ सर त्यो? त्यसले चाहिँ हाम्रो स्ट्रेन्थ दिनु पर्यो।
राम्रो मिक्सिङको लागि चाहिँ हामीले 38%, 40% होइन, WC हो क्या सिमेन्टको। सिमेन्टको चाहिँ हाम्रो 40%सम्म दियो भने चाहिँ राम्रो मानिन्छ होइन, त्यो चाहिँ हाम्रो राम्रो हो होइन। तर अब हजुरले चाहिँ अब अझै पनि धेरै जानुहुन्छ भने 0.56सम्म जानु पनि सक्नुहुन्छ है त हजुर। त्यो एक्सपिरियन्स हो नि त, त्यो एक्सपिरियन्स हो नि त, त्यो नापेर गर्दैन नि त तिनीहरूले त। हो, कस्तो चाहियो त्यो अनुसार गर्ने है त। भनेको साइडमा चाहिँ ल बकेट ल्याएर चाहिँ नापेर गर्ने भन्ने हुँदैन होइन। त्यो त उनीहरूले के गर्छन्, मिक्सिङ गर्दै गर्छन्, ल यो ठिक भयो है त, काम गर्न सहज भयो भन्न भन्छन्, अनि के गर्छन् थप्दै जान्छन्। सुरुमै थपेपछि बगेर जान्छ, उनीहरूलाई थाहा हुन्छ सिमेन्ट बग्छ सुरुमा भनेर थाहा हुन्छ होइन। सुरुमा कम युज गर्छन्, त्यसपछि के गर्छन् हुन्छ भने थप्दै थप्दै जान्छन्। आवश्यक अझ स्प्रिङ गरिन्छ क्या, सर्किँदै सर्किँदै के गरिन्छ हाम्रो मिक्सिङ गरेर आएको हुन्छ नि त, त्यो भने एक्सपिरियन्स हो क्या। हजुर केमा वाटर त्यो त मोस्टली चाहिँ हजुरको चाहिँ मिक्सरहरूमा युज गर्ने हो होइन। अनि प्लान्टमा चाहिँ मोस्टली युज गर्नु त जहाँ पनि युज गर्नुपर्ने हो, तर सबै मान्छे जान्ने भयो क्या। जान्ने भएपछि के भयो भन्दा चाहिँ अब ए मैले किन त्यो नापिराख्नु पर्यो र, मैले किन नापिराख्नु पर्यो भन्ने भयो क्या, त्यो केस हो। मेम्ब्रेन प्रुफिङ सर, मेम्ब्रेन होइन, के अरे बिटुमिन युज गर्नु पऱ्यो। हाम्रो फ्लोरिङमा चाहिँ बिटुमिन युज गर्ने हो होइन, अनि हामी चाहिँ नभए चाहिँ डिपिसी युज गर्न सक्छौँ, सरी हाम्रो कन्क्रिट। गर्छ गर्छ। यस्तो हुन्छ क्या, जस्तो के हो भन्न भन्नुहुन्छ भने चाहिँ होइन, वाटर के अरे हाम्रो ड्याम प्रुफिङ त सबै ठाउँमा गर्नु पर्दैन नि त, जहाँ त एकदमै धेरै हाम्रो क्याभिटेसनको सरी क्यापिलारीको चान्स छ त्यहाँ पो हामीले के गर्छौँ भन्नुहुन्छ भने स्पेसल के काम गर्नुपर्ने हुन्छ। नत्र त हजुरको सिम्पल के गर्ने भन्दा चाहिँ पिसिसीले पनि के गरिदिन्छ भन्दा चाहिँ हाम्रो ब्लकेज गरिदिएको डिपिसीको काम गरिरहेको छ। जहाँ धेरै हुन्छ त्यहाँ के गर्नु पऱ्यो भने चाहिँ अरू केमिकलहरू पनि युज गर्नु पऱ्यो।
सर।
हुन्छ हुन्छ।
सर, हाम्रो त्यो एग्रिगेट चाहिँ कति युज गरिन्छ सर क्वान्टिटीमा? त्यो जस्तै 60-40 हो कि कस्तो भन्ने?
त्यो चाहिँ हजुरको के हो भन्न भन्नुहुन्छ भने स्यान्ड र कोर्सको हेर्ने हो भने त फाइन र कोर्सको हेर्नुहुन्छ भने चाहिँ 1.5देखि 2.5सम्म युज गर्ने हो। हामी जेनरली 2 गुणा युज गरिरहेको हुन्छौँ होइन, दुईवटा एग्रिगेटको रेसियो हेर्ने हो भने चाहिँ। अब सिमेन्टसँग कम्पेयर गर्ने हो भने त हाम्रो के भइहाल्यो भनेर भन्नुहुन्छ भने ग्रेड भइहाल्यो क्या। ग्रेड अनुसार जस्तो कि हाम्रो नर्मल्ली गर्नै पर्ने भने चाहिँ हाम्रो M20 हो आरसिसीको लागि। त्यसमा चाहिँ जेनरलाइज गर्दै गर्दाखेरि के गरिरहेका छन् ठेकेदारहरूले भन्नुहुन्छ भने 1 2 3मा युज गरिरहेको छन् होइन। के गरिरहेका छन्, 1 2 3मा युज गरिरहेको छन्। गर्नुपर्ने चाहिँ के हो त 1 2 3 हो। तर 1 2 3लाई चाहिँ एलो पनि गरिरहेको हुन्छन् हजुरको सरकारी कर्मचारीहरू हुन्छन् नि, उनीहरूले हजुरले 1 2 3 युज गर्नु हो त्यस्तो चाहिँ केही पनि फरक मान्दैन उनीहरूले चाहिँ येलो गरेर हुन्छन् है त।
बालुवाको क्वान्टिटी बढिरहेको छ, एग्रिगेटभन्दा पनि बालुवाको क्वान्टिटी अलिकति बढिरहेको छ।
त्यो भनेको चाहिँ ह्यान्डलिङ इजी हुन्छ भनेर हो, फिनिसिङ राम्रो आउँछ भनेर हो क्या मोर चाहिँ।
मेटेरियल पाउडर हुन्छ।
कन्क्रिट मिक्सिङ गर्दा के भन्नुभयो? त्यो फरक पर्दैन, पर्दैन। अब सबभन्दा बेस्ट भनेको त के हो भनेर भन्नुहुन्छ भने हामीसँग डबल बकेटवाला लियो भने एउटा बकेटमा के गर्न मिल्यो भन्नुहुन्छ भने सबै एकबार राख्न मिल्यो, अनि के गर्ने हाम्रो जुन चाहिँ रोटेटिङ टाइममा राख्न मिल्यो, त्यो भएपछि के हुन्छ भन्नु चाँडो चाहिँ हुन्छ। भन्छ हामी मिक्स त्यो राख्दै गर्दाखेरि पनि के हुन्छ भन्नुहुन्छ भने रोटेट भइरहेको हुन्छ नि त अर्को साइड, त्यो चाहिँ हो होइन। तर सिमेन्ट पहिला राख्ने कि स्यान्ड पहिला राख्ने भनेको चाहिँ फरक चाहिँ पर्दैन है त। त्यो त मिक्सिङ हुन दिउँ न भन्न क्या। The process of forming भन्नुहोस् न।
क्रिकेट एरिया चाहिँ होइन, छ नि, त्यसको फर्स्टै क्वेसन थियो। बिल्डिङ बाई लोमा चाहिँ म्याक्सिमम् 17 मिटर र 25 मिटर भनेको छ रेसिडेन्सियल र कमर्सियलको लागि। इनहेबिटेन्टको बारेमा त कहीँ उल्लेख गरेको छैन। अब यहाँ यसको एक्सप्लानेसनमा चाहिँ फेरि छ।
सरले चाहिँ कोडमा छ भनेर भन्नुभयो हो, कमलेश सरले गर्नुभयो त्यो चाहिँ है, कोडमै छ भनेर दाबी नै गर्नुभएको थियो मलाई चाहिँ।
भेटिएमा 75 मिटर, के अरे 75, 17 मिटर र 25 मिटर चाहिँ भेटिएको थियो रेसिडेन्सियल र कमर्सियलको लागि।
कोडमा छ अरे भन्दै हुन्थ्यो सरले चाहिँ, कुन फलो गर्नुभयो मैले सोध्नै पर्छ है त।
के कुरा सर?
यो हाम्रो क्वेसन ब्याङ्कको चाहिँ फर्स्ट क्वेसन भन्नुभएको छ, बिल्डिङ आर्किटेक्चरको क्वेसन हो होइन। ओल्ड हेबिटेट के अरे रेसिडेन्सियल एरियामा चाहिँ हाइट अफ बिल्डिङ कति राख्नुपर्छ भन्ने क्वेसन छ अरे। सरले चाहिँ हाम्रो त्यो क्वेसन चाहिँ कमलेश सरले डिल गर्नुभएको थियो क्वेसन ब्याङ्क बनाउँदै गर्दाखेरि चाहिँ, अनि उहाँले नै करेक्सन गर्नुभएको हो। अनि 75 मिटर कति राख्नु भएको जस्तो लाग्छ मलाई,
75 फिट चाहिँ हो।
75 फिट हो कति राख्नु भएको छ अरे होइन। त्यो मिटरमा छ भने तर फिटमा चेन्ज गर्नु त एकपटक सिमिलर होला त्यो त, यस्तो लेम्यानले बुझ्ने भएको त सेम हो। कन्भर्ट गरौँ न, 17 मिटरलाई फिटमा चेन्ज गर्नु त नजिकको अप्सन के हुन्छ?
60, के अरे 65 छ अनि 45 एउटा नन पनि छ।
सरले मलाई कोड देखा जस्तो लाग्छ मलाई होइन।
कोडमा त्यो वर्ड नै युज गरेको छु।
सर चाहिँ कन्फिडेन्ट नै हुनुहुन्थ्यो है त्यो बेला चाहिँ, थोरै इस्यु त त्यो त कतै नभेटेर सरले नै हेरिराख्नु भएको थियो होइन।
सर फास्ट ट्र्याकको क्वेसन ब्याङ्क पनि छ र?
छैन, फास्ट ट्र्याकको होइन, छैन। हजुरलाई क्वेसन दिएन र? दियो है।
छैन सर, म त हिजो अस्ति जोइन भएको।
त्यसो भए चाहिँ राखिदिउँला। अब के भयो त नि फेरि पनि हजुरलाई मैले सब्जेक्टिभ क्वेसन चाहिँ दिएको हो। अब हजुर अझै सब्जेक्टिभ डिलमा गर्न लेभलमा पुग्नु भएको छैन कि त्यो पनि हुनसक्छ होइन।
अब्जेक्टिभ भनेको कि सर?
सब्जेक्टिभ नै भनेको मैले, अब्जेक्टिभ भन्नुभयो?
हजुर।
अब्जेक्टिभ त अब हजुरले क्वेसन ब्याङ्क किन्नै पर्छ, अब कलेक्सनै गर्न सकिँदैन क्या त्यो लेभलमा चाहिँ, त्यो धेरै टाइम कन्ज्युमिङ हुन्छ।
यहाँ हाम्रो तर क्लास भइरहेको छैन।
इस्यु छैन क्या, इस्यु नै होइन त्यो।
सर।
हजुर।
हजुरको एउटा बुक छ होइन सर?
हजुर।
क्वेसन ब्याङ्कको हजुरको एउटा बुक छ सर क्वेसन ब्याङ्कको?
छ।
हो, त्यही सोधेको हो कि सर, क्वेसन ब्याङ्कको बुक निकाल्नु भएको छ?
नै, त्यो फास्ट्याग निकालेको होइन नि त। मैले फास्ट्याग कसरी भनिदिउँ त नि? मैले निकालेको बुक चाहिँ म भनेको फास्ट्याग त मैले भन्न मिलेन नि त मैले फेरि। हेर, फास्ट्यागको नाम लेख्या छैन भन्नु खोजेको मैले चाहिँ, मेरो बुक चाहिँ छ। अब त्यो रिभाइज हुँदैछ होइन, त्यो भएर नै हजुरलाई मैले क्वेसन कलेक्सन गरेर सब्जेक्ट पठाइदिएको हो। अब रिभाइज हुँदै गर्दाखेरि केही सेट थप भयो भने चाहिँ म हजुरलाई सेट पठाइदिन्छु, ठिक छ? पुरानो कुराहरूको लागि चाहिँ अब अहिले नै मैले पनि खोज्न गाह्रो हुन्छ। पहिलाको र फाइलहरू मैले राखेको छैन होइन। र फाइल भनेको त बुककै त दिन मिलेन फेरि, त्यो त हामीसँग नि कपिराइट, हामीलाई नि कपिराइट लाग्ने हो किन पब्लिसरले पैसा खर्च गरेर गरेको छ नि त, प्रिन्ट गरेको छ नि त। त्यो भएर बुककै हजुरले फोटोकपी त हामीले दिन मिल्दैन, र फाइलहरू दिने हो। र फाइल चाहिँ अब अहिले मसँग ट्याक्कै छैन। नयाँ बुक चाहिँ आउँदै गर्दाखेरि चाहिँ यदि कोही सेटहरू थपिन्छ नि, हो त्यो सेट चाहिँ म हजुरलाई चाहिँ पठाइदिन सक्छु। अब सम्भवतः 1 मन्थ या त 2 मन्थतिर चाहिँ आउँछ अरे भन्ने सुनेको मैले। अनि है त, रिभाइज एडिसनमा चाहिँ केही सेट एड हुन्छ नि त, त्यो चाहिँ अब्जेक्टिभको सेटहरू चाहिँ म हजुरलाई पठाइदिन्छु होइन। कपिराइट नलाग्ने गरी, मलाई नलागोस् होइन, हजुरले पनि हेर्न मिल्ने तरिकाले। लागिहाल्छ नि। हजुरको के अरे पब्लिसरले चाहिँ के गरेको छ भन्नुहुन्छ भने पैसा खर्च गरेर पब्लिस गरे हो नि त, होइन त, त्यो भएर चाहिँ लाग्छ। हामीले पनि सेयर गर्न मिल्दैन, उसले पनि सेयर गर्न मिल्दैन फेरि। हजुर, कपिराइट त हजुरको पब्लिसरकै हुन्छ होइन, उनीहरूले चाहिँ आफ्नो राइट लिन्छन् क्या। तर अब कुनै अब यदि स्ट्रङ टाइपकै हो भने चाहिँ अब राइटरसँग पनि हुन्छ उनलाई चाहिँ, नर्मली चाहिँ पब्लिसरले लिएर आएको हुन्छन्, उनीहरू आफू स्ट्रङ गर्न खोजिरहेको हुन्छन् क्या।
लोकसेवाले सोधेको क्वेसन हो पनि लाग्छ भनेर सर।
नै नै, त्यसमा त लागेन, त्यही दिन्छु त भन्नु होला हजुरलाई होइन र, त्यसमा लागेन क्या। जस्तो कि मसँग र फाइलहरू भएको भए त, नेपाल सरकारका पेपरहरू भएको भए त म हजुरलाई त्यो दिइहाल्थेँ नि। त्यो मसँग पुरानो बुकको चाहिँ छैन, नयाँ बुकको चाहिँ त्यही कलेक्ट गरेपछि हजुरलाई प्रोभाइड गर्छु भने क्या, बुझ्नुभयो? बुकको चाहिँ एडिट पाइएन होइन, र फाइल त पाइयो नि त। मैले कपीमा लेखेको कुरा त मैले सेयर गर्न पाएँ नि त, तर पनि थोरै चाहिँ त्यो हुन्छ क्या। अब जस्तो कि हाम्रो एउटा राइटरले चाहिँ एउटा कुरा लेखिदिन्छ होइन, अनि त्यो अर्को पब्लिसरमा गएर त्यही बुक निकालिदियो भने त अपग्रेड गरेर भ्याउँदै भ्याउनु न सर, अब आएपछि पढाउनुहुन्छ होला। अब सरको चाहिँ हाम्रो काठमाडौँमा सरुवा भइसकेको छ होइन, यो बेलासम्म चाहिँ हाम्रो लक्ष्मण सरको नाम मात्रै सुन्न पाउनु भएको छ धेरैले होइन। आउनु सर आएपछि पढाउनुहुन्छ, अब कुन सब्जेक्ट अहिले ट्याक्क स्योर छैन होइन, आएपछि पढाउनुहुन्छ होला।
कुन सर? सर
लक्ष्मण बराल जुन चाहिँ हाम्रो टपर हो, 79को चाहिँ हाम्रो सङ्घको, अनि त्यसपछि के कोशी प्रदेशको, अनि मास्टरमा एकै वर्षमा 3 ठाउँमा चाहिँ ऱ्याङ्क 1 थियो क्या, तिनटै ठाउँमा ऱ्याङ्क 1 भनौँ न।
त्यो सातौँ तहको
सातौँ तहको चाहिँ कोशी प्रदेश, अनि सातौँ तहकै चाहिँ सङ्घमा, अनि मास्टरको इन्ट्रान्समा चाहिँ एकै पटकमा भनौँ न, नाम निकाल्ने त धेरै नाम निकाल्छन् एकै पटकमा, त सबैमा ऱ्याङ्क 1 कि उहाँको। तर उहाँले चाहिँ के गर्नुभयो, धेरै पढ्नु भएको चाहिँ होइन, ट्यालेन्ट होइन भनेर भन्दैन म होइन, हाम्रो क्लासमेट हो लक्ष्मण बराल भन्ने चाहिँ, उहाँ चाहिँ क्लासमेट हो, हामीको सब क्लासमेट, कमलेश सर पनि क्लासमेट हो, हामी ब्याचलरको क्लासमेट हो त। अनि क्लासमेटहरू स्ट्रङ हुनु पऱ्यो। ब्याकग्राउन्ड हजुरको यस्तो हो नि त, हजुरको इन्भाइरोमेन्ट हो नि त। हामी पुल्चोकमा पढ्दै गर्दाखेरि फर्स्ट इयरमा चाहिँ 12 जनाले सातौँ तहमा नाम निकालेको हो नि त एक एक वर्षमा होइन। त्यो मध्येमा चाहिँ 3 जनाको चाहिँ हाम्रो रिटर्नमा नाम निस्केको होइन, सरी इन्टरभ्यूमा नाम निस्केन। 9 जना हुनुहुन्थ्यो हाम्रो सङ्घमा, त्यसपछि बिल्डिङ एन्ड आर्किटेक्चरमा चाहिँ एकजना निकाल्नुभयो त्यो वर्ष, 10 जना चाहिँ पोस्टिङ हुनुभयो हो 78मा। 79मा चाहिँ हाम्रो लक्ष्मण सर हुनुभयो, त्यसै गरी चाहिँ अरू 2 जना हुनुहुन्थ्यो, अनि त्यसपछि एनएमा हुनुहुन्छ। मोरलेस चाहिँ हामी 48 जनामा चाहिँ एकजनाले चाहिँ बिचमा ड्रप आउट गर्नुभयो। अनि त्यसमध्ये अहिले चाहिँ सरकारीमा चाहिँ 15 देखि 20 जना हुनुहुन्छ होला। उहाँ चाहिँ सिनियर हो भन्नुहुन्छ भन्दा चाहिँ होइन, सिनियर नै उहाँ चाहिँ होइन।
हजुर केमा हो?
म चाहिँ फास्ट ट्र्याकमा हो, म चाहिँ फुल टाइमर फास्ट ट्र्याक हो है त। हजुरलाई चलाइरहेको छु मैले है त, ठिक छ है त। अहिले मैले मास्टर रन गरिरहेको छु होइन। म चाहिँ लोकसेवामा चाहिँ छैन है त। लोकसेवामा भयो भने त हजुरलाई कसरी गाइड गर्ने त नि, नाम निकाल्नु पराउनु पऱ्यो नि त, त्यसैमा लागिरहेको छु है त म। ठिक छ, लेख्नुहोस्।
गभर्मेन्ट हो?
होइन विष्णु सर नि, हामी चाहिँ फास्ट ट्र्याकलाई चाहिँ एक लेभल पुर्याउनु पर्छ है। सबैजना चाहिँ सरकारीमा जाने होइन, सबैजना विदेश जाने होइन होइन। सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ केही गरौँ भनेर लाग्यो हो क्या। त्यो अनुसार फर्स्टमा चाहिँ लाइसेन्स सुरु गऱ्यौँ, लाइसेन्सपछि लोकसेवा सुरु गऱ्यौँ, अब बिस्तारै चाहिँ हामी कन्स्ट्रक्सनमा जाँदैछौँ होइन। यही हो, सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ एउटा रिभोल्युसनल ल्याउँ भनेर आएको हो। त्यही अनुसार नै केही माइनर सक्सेस भन्ने के भन्ने, जुन चाहिँ मार्केटलाई चाहिँ पेनिट्रेट गर्न सकिरहेको छौँ क्या। मोर 2 इयर्स मात्रै हो नि त,
धेरै राम्रो त्यसको लागि।
हामी त जस्ट 2 इयर्स भयो नि त फिल्डमा आएको त होइन। 2 इयर्समा चाहिँ मार्केटले हामीलाई चिन्ने भइसक्यो क्या। त्यति भनौँ न, धेरै त के भन्ने होइन। ल
सर, जस्तै त्यो अस्ति लाइसेन्समा जुन चाहिँ सर त्यो अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गराउनुहुन्थ्यो नि अनलाइनमा डेली, अनि सर त्यो हरेक सब्जेक्टको त्यस्तै हुन्थ्यो सर।
हजुर हजुर,
अनि यसपालि सर के अरे यो लोकसेवा पनि सर त्यसरी नै गराउनु सर। अस्ति मेटेरियलको दिनुभयो सर, अनि त्यसपछि फेरि मिस्टेक कतिवटा भयो, प्र्याक्टिसै गर्नु पाएको छैन। प्र्याक्टिस गर्दा डेली सर के हुन्छ भने नि यादै हुन्छ क्या सर, त्यो गर्दा चाहिँ ठिक्क हुन्थ्यो सर हामीलाई डेली।
सुन्नुहोस्, मैले चाहिँ हजुरहरू जुन चाहिँ डिप्लोमा होल्डर हुनुहुन्छ उहाँलाई बेटर सजेस्ट भनेको चाहिँ सब्जेक्टिभमा गर्छु जहिले नि। मैले फर्स्ट डेदेखि नै भन्छु हजुर सब्जेक्टिभमा एकदम कमजोर हुनुहुन्छ, तर हजुरको फोकस के हुन्छ, अब्जेक्टिभमा पढाइदिए हुन्थ्यो भन्ने हुन्छ। हामी पढाउँछौँ, ओन्ली अब्जेक्टिभ फोकस क्लास पनि हुन्छ। जसरी हामी क्र्यास कोर्स भनेर लाइसेन्समा गर्छौँ नि, त्यही अनुसार चाहिँ पाँचौँ तहमा कमान्डो क्लास भनेर भन्छौँ, जुन चाहिँ एक महिनाभन्दा धेरै चाहिँ हुनसक्छ। यो पर चैत महिनामा हुन्छ होइन। अहिले हजुरले चाहिँ सब्जेक्टिभमा बढी फोकस गर्नुहोस्, हजुरसँग भएको मटेरियलहरू पढ्दै गर्नुहोस्, कन्फ्युजन क्वेसनहरू, इक्जाममा आएका सबै क्वेसनहरू चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने चैतमा डिस्कस गर्छौँ, ठिक छ है। अहिले चाहिँ कोही कोही सरले चाहिँ यो चैतमै गर्ने कारणले गर्दा स्किप पनि गर्नुभएछ होइन। स्किप गर्नुको कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भने एलोकेट गरेको टाइमभन्दा चाहिँ धेरै लाग्नु हो। भनेको चाहिँ फर इक्जाम्पल सरले चाहिँ ल हाइवे पढाउनुको लागि मलाई चाहिँ 10 दिन लाग्छ भनेर चाहिँ सुरु गर्नुभयो, उहाँलाई चाहिँ 12 दिन लाग्दियो। अब उहाँले चाहिँ थप चाहिँ 2 दिन चाहिँ दिन मान्नु भएन क्या। त्यो भएर चाहिँ केही सब्जेक्टहरूको चाहिँ अथवा धेरै सब्जेक्टहरूको चाहिँ अहिले एमसिक्यू नभइरहेको हो, त्यो चाहिँ कारण हो है त।
अनि सर एमसिक्यूको इक्जाम फेरि छ नि त माघतिर,
माघमा भन्नुभयो
माघमा पनि छ नि त इक्जाम सर, त्यो गण्डकी प्रदेश जस्तै एमसिक्यू।
अब त्यसको लागि चाहिँ हामी अब केही विकल्पहरू सोचौँला है त। हो, त्यो चाहिँ विकल्प एउटा हुनसक्छ होइन, त्यो विकल्प हेरौँला है त। अडियो मिसिङ छ भने त्यसको जुन जुनमा मिसिङ छ त्यसलाई चाँडो क्लास गरौँला, त्यही त अप्सन, त्यही त हो नि। अब विकल्प भने चाहिँ अडियो चाहिँ हामी राख्न मिल्दैन होइन। जस्तो कि कुनै सब्जेक्टको भएको छ त्यसको अहिले क्लास गर्न मिल्यो नि त। जस्तो कि ल मानौ फर इक्जाम्पल त्यसमा इरिगेसन क्लास मिसिङ छ, ल एमसिक्यू इरिगेसनको अहिले गर्न मिल्यो नि त, डिटेलमा गयो भने त सकिहाल्यो हजुरले है। ल अब त्यो बारेमा चाहिँ कुरा गर्दै गर्नु, म यहाँ चाहिँ अगाडि बढिहालेँ त। ल अब हामी चाहिँ के गरिसकेका छौँ भन्नुहुन्छ भने चाहिँ कन्क्रिटलाई ट्रान्सपोर्ट गरेर के गरिसकेका छौँ भन्नुहुन्छ भने हाम्रो जहाँ कास्ट गर्नुपर्ने हो त्यहाँ पुर्याइसकेका छौँ, ठिक छ है। हामीलाई कन्क्रिटलाई के गरेर लिएर आयौँ र यहाँनिर राख्नु पर्ने यहाँसम्म ल्याइ पुर्यायौँ। यो स्टेप भनेको चाहिँ ट्रान्सपोर्टेसनको स्टेप हो। अब मैले के गर्नु पर्यो, फर्मामा राख्नु पर्यो। फर्मा के राख्नु पर्यो, यो फर्मामा राख्नुको लागि हामी के भन्छौँ, प्लेसिङ भन्न भन्छौँ। के भन्छौँ, प्लेसिङ भन्न भन्छौँ। मैले मिक्सिङ गरेँ, मिक्सिङ गरेकोलाई हाम्रो जहाँ चाहिँ कास्ट गर्दैछौँ त्यहाँ लिएर आएँ, ल्याइसकेपछि खन्याउने काम जुन हुन्छ त्यसलाई मैले के भन्छु भन्नुहुन्छ भने प्लेसिङ भन्न भन्छु। प्लेसिङ गर्दै गर्दाखेरि सेग्रिगेसनको चान्सलाई हेरेर हामी के गर्छौँ भन्नुहुन्छ भने हाइटलाई 1.5 मा लिमिट गर्छौँ। के गर्छौँ, 1.5 मिटरमा लिमिट गर्छौँ।
जति कम भयो त्यति राम्रो। हजुरले जतिसुकै बाटो खसाल्न सक्नुभयो 0.2 0.3मा खसाल्नु एकदम बेस्ट, एकदम बेस्ट। तर म्याक्सिमम जानुभयो भने पनि 1.5 मिटरभन्दा माथि चाहिँ नजाने, सम्भव भयो त 1 मिटरभन्दा माथि नै नजाने होइन। 1 मिटरदेखि माथि गयो भने चाहिँ सेग्रिगेसनको चान्स चाहिँ आफै बढ्दै बढ्दै जान्छ। 1 मिटर माथि जानुभयो भने चाहिँ यो चाहिँ लजले भनेको 1.5 भनेर पहिला चाहिँ 1 मिटर नै थियो लजमै होइन, 4x6मा, अहिले 1.5 मिटर भनेको छ। तर यो भन्नुको मतलब चाहिँ चान्स चाहिँ हुन्छ, चान्स चाहिँ हुन्छ। त्यो भएर सकभर कम हाइटबाट के गर्ने भन्नुहुन्छ भने प्लेस चाहिँ गर्नु पर्यो। र हामी सबै कुराहरू गर्दै गर्दाखेरि सम्भव भएसम्म कन्क्रिटिङको म्यानुफ्याक्चरले के गर्नु पर्यो भन्नुहुन्छ भने ए 27 डिग्रीको एराउन्डमा गर्नु पर्यो। 27को एराउन्डमा भनेको चाहिँ धेरै हाई पनि जानु भएन, धेरै लो पनि जानु भएन होइन। त्यो भनेको 25-26 जुन चाहिँ नर्मल एटमोस्फियरिक कन्डिसन हुन्छ नि नर्मल डेजको, त्यसमा चाहिँ के गर्न सक्नुभयो भने चाहिँ गर्न सक्नुभयो। अब यो चाहिँ यदि धेरै नै गर्मी ठाउँहरू छ, धेरै नै चिसो ठाउँहरू छ भने चाहिँ स्किप गर्ने, एभोइड गर्ने होइन। म कोल्ड क्लाइमेटमा जान्छु भने त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्नुहुन्छ भने एक्सिलेटर युज गर्छौँ होइन, चाँडो चाँडो सेट होस् भन्नको लागि युज गर्छौँ भने चाहिँ एकदमै म के गर्दैछु भन्नुहुन्छ भने हटर रिजनमा जाँदैछु भने पानीको ठाउँमा के गर्छौँ हामी आइस चाहिँ युज गर्छौँ होइन। आइसहरू युज गरेर अथवा चाहिँ हाम्रो कास्टिङको कामलाई के गर्ने रातिमा गर्ने। रातिमा के हुन्छ नर्मली 2 देखि 3 डिग्री के हुन्छ कम हुन्छ जहिले पनि। त्यो भएर चाहिँ रातिमा कास्ट गर्ने कारण चाहिँ के हो त भन्नुहुन्छ टेम्परेचर इस्यु हो। के हो त टेम्परेचर। दिउँसोमा एकदमै गर्मी भयो होइन, अझ हिट र लाइटको कारणले के हुन्छ चाँडो इभापोरेट हुन्छ। त्यो कारणले गर्दा इभापोरेसन चाहिँ अलिक स्लो होस् ताकि हाम्रो के गरोस् श्रिङ्केज क्र्याकहरू नदेखियोस् भन्नको लागि के गर्ने भन्नुहुन्छ भने या त हजुरले के गर्न सक्नुभयो सिम्पल आइस वाटर युज गर्न सक्नुभयो होइन, अथवा गर्न मिल्छ हजुरले के भन्नुहुन्छ भने नाइट टाइममा के गर्ने कास्टिङ गर्ने। यो गर्दै गर्दाखेरि चाहिँ हट वेदरमा जुन हाम्रो के छ भन्नुहुन्छ भने ज्यादा भन्दा ज्यादा जुन हाम्रो के गर्छ मोइस्चर लस हुन्छ। मोइस्चर चाँडो लस भयो भने के हुन्छ भन्नुहुन्छ भने सेग्रिगेसनको चान्स चाहिँ सरी हाम्रो श्रिङ्केजको चान्स चाहिँ बढ्छ, क्र्याकहरू देखिन्छ। त्यसबाट हजुर के गर्न सक्नुहुन्छ बस्न चाहिँ सक्नुहुन्छ। अब प्लेस गरिसक्नुभयो भने चाहिँ हामी फिनिसिङ गर्ने हो होइन, फिनिसिङ गर्ने हो। फिनिसिङ भन्ने कुरा चाहिँ के चाहिँ नबुझ्नुहोस् भन्दाखेरि चाहिँ मैले चिल्लो बनाउनु मात्रै फिनिसिङ हो भनेर नबुझ्नु होला। राखिसकेपछि जुन हल्का मिलाउनु पनि के हो त भन्नुहुन्छ भने फिनिसिङ नै हो। राख्नु भएको एक ठाउँमा खन्याउनु भएको छ, खन्यालाई के गर्नु चारैतिर के गर्नु एक लेभल मिलाउनु। त्यहाँ त हजुरले झ्याबलले गरिदिनुहुन्छ, केले गरिदिनुहुन्छ, यत्तिकै हातले ढकल्नु भएको छ, that is the finishing, a types finishing. त्यो साउन्ड फिनिसिङ भएन, फाइनल स्टेज भएन, तर इनिसियल स्टेज चाहिँ त्यो पनि हो। तर अब हामीले एक लेभल मिलाइसके पछाडि राख्ने बित्तिकै एक लेभल मिलाउँछौँ, रफली लेभल मिलाउँछौँ होइन। अनि त्यसपछि के गर्छौँ हामीले भन्नुहुन्छ भने भाइब्रेटर युज गर्छौँ। के गर्छौँ भाइब्रेटर युज गर्छौँ, जसलाई हामी के भन्छौँ कम्प्याक्सन भनेर भन्ने गर्दछौँ होइन। यो भाइब्रेटरको बारेमा हामी थोरै पछाडि पनि हेरौँला होइन, थोरै पछाडि हेरौँला डिटेलमा कम्प्याक्सन के कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। जस्तो कि कम्प्याक्सन गर्नको लागि के छ भन्नुहुन्छ भने विभिन्न अप्रोचहरू छ, विभिन्न अप्रोचहरू छ। त्यो मध्येमा चाहिँ हाम्रो स्ल्याबहरू जस्तो कि हाम्रो रोड पेमेन्टहरूमा युज गर्न मिल्ने अथवा चाहिँ हाम्रो थिन हाम्रो जुन होरिजेन्टल मेम्बरहरू छ त्यो ठाउँमा हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने सर्फेस भाइब्रेटर युज गर्न सक्छौँ। भनेको चाहिँ सानो चाहिँ थिकनेसको चाहिँ भाइब्रेटर हुनसक्छ, त्यसलाई हामी रोल गरेर होइन, अथवा चाहिँ हाम्रो थोरै मात्रामा यसरी अप एन्ड डाउन गरेर पनि के गर्न सक्छौँ भन्नुहुन्छ भने भाइब्रेसन गर्न चाहिँ सक्छौँ होइन। हजुरले देख्नु भएको छ होला यस्तो गुर्काउने किसिमको हुन्छ होइन, थोरै अप एन्ड डाउन गरिरहेको हुन्छ रोडहरूमा चाहिँ होइन। त्यो जम्पर फरक कुरा हो, त्यो चाहिँ हाम्रो जम्पर युज गर्ने होइन। जम्पर चाहिँ ठुलो किसिमको हुन्छ, एकदमै धेरै भाइब्रेसन गर्छ, अर्थ कम्प्याक्सन युज गर्छौँ उनीहरूलाई चाहिँ हामीले होइन। कन्क्रिट कम्प्याक्सनमा चाहिँ जम्पर जस्तै यता स्मल, त्यो धेरै भाइब्रेसन नगर्ने होइन। कन्क्रिटलाई भाइब्रेसन गर्न चाहिँ जुन किसिमको अर्थ भाइब्रेसन टाइपको जानु पर्दैन, त्यो भएर चाहिँ लो टाइपको चाहिँ सर्फेस भाइब्रेटरहरू हुन्छन्, निडल भाइब्रेटरहरू हुन्छन्, फर्मवर्क भाइब्रेटरहरू हुन्छन्। फर्मवर्क भाइब्रेटर भनेको चाहिँ जस्तो कि मैले चाहिँ के गर्दैछु, कोलम कास्ट गर्दै गर्दै हल्लाउँदै हाल्दै हल्लाउँदै हाल्दै गर्छ नि, फर्मा नै पुरै हल्लाउँछ नि त हो। त्यो भनेर त सिम्पली के हो त भन्नुहुन्छ भने हामी फर्मवर्कलाई नै के गरेर भाइब्रेट गरे हो नि त होइन। त्यो राइट अप्रोच होइन। त्यो फर्मवर्क यस्तै हल्लाएर के गरिरहेको छन्, डन्डी हल्लाउँछन् कुनै बेलामा, उसले फर्मवर्क हल्लाउँछन् अनि के गर्छन् कन्क्रिटलाई तल झार्छन्, त्यो राइट अप्रोच होइन उनलाई चाहिँ। त्यसलाई पनि हामी के भन्न मिल्छ भन्नुहुन्छ भने a types of formwork vibration भन्न चाहिँ मिल्छ होइन। अरू किसिमको मेथडहरू भनेको जस्तो कि मैले चाहिँ सेयर वाल बनाउँदैछु भने चाहिँ वालको लागि के गर्ने भाइब्रेट गर्ने, यसरी राखिदिन्छ हामीले, त्यसले के गर्छ वाललाई थोरै थोरै के गर्छ भन्नुहुन्छ भने भाइब्रेसन गर्छ। त्यो चाहिँ हामी नर्मली सेयर वालहरू बनाउँदैछौँ भने, बेसमेन्ट वालहरू बनाउँदैछौँ भने, या त थिन भर्टिकल मेम्बरहरू बनाउँछौँ भने के गर्छौँ युज गर्छौँ। इभन हजुरले चाहिँ यो स्ल्याब कास्ट गरिदिएको तल चाहिँ के गर्ने भाइब्रेट युज, तल के गर्छ फर्मवर्क नै हल्लाउनु पनि युज गर्न सक्नुहुन्छ, युज चाहिँ गर्दैन। फेरि स्ल्याबमा खासै धेरै युज गरिँदैन। युज गर्ने भनेको जेनरली चाहिँ वालहरूमा चाहिँ के गर्छ, युज गर्न चाहिँ सकिन्छ। त्यसलाई हामी फर्मवर्क भाइब्रेटर भनेर भन्छौँ। म्याक्सिमम युज गर्ने होइन, जेनरल टाइपको भनेको के हो त भन्नुहुन्छ भने निडल भाइब्रेटर हो। त्यो हो निडल भाइब्रेटर हो, जुन चाहिँ हामी एकदमै धेरै मात्रामा युज गर्छौँ, ह्यान्डी हुन्छ, सस्तो पर्छ होइन। त्यो भएर के गर्छ, निडल भाइब्रेटर के गर्छ, धेरै युज गर्छौँ। कोलममा युज गर्न मिल्यो, बिममा युज गर्न मिल्यो, स्ल्याबमा युज गर्न मिल्यो। त्यो कारणले गर्दा के गरिन्छ, सबै ठाउँमा युज गर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ निडल भाइब्रेटर के गरिन्छ, अलिक धेरै चाहिँ युज गर्ने चाहिँ गरिन्छ है त। यो बारेमा हेरौँ होला।
सेयर वालमा कुन भन्नुभयो सर?
हजुर,
सेयर वालको लागि कुन भन्नुभयो?
वालको लागि हाम्रो फर्मवर्क भाइब्रेटर भन्ने हुन्छ। फर्मवर्कको लागि के गर्छ, भाइब्रेट गरिन्छ, ठिक छ है। अरू पनि युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ बेस्ट हो भन्नु खोजेँ, त्यसको लागि त्यो बेस्ट भयो। अब कम्प्याक्सन गर्नु भने त सिम्पली के हो त भन्न हुनुहुन्छ भने हाम्रो कन्क्रिटमा भएको जुन एयर भोइडहरू छ तथा एयर छ त्यसलाई के गर्नु, निकाल्नु, त्यसलाई के गर्नु, निकाल्नु हो। अब कन्क्रिटमा हजुरको 1% मात्रै पनि भोइड भयो भने चाहिँ 5%सम्म स्ट्रेन्थ चाहिँ के गर्छ भन्नुहुन्छ भने घट्ने गर्दछ। त्यही कुरा चाहिँ हाम्रो 5% एयर भोइड भयो भने चाहिँ 30%सम्म के गर्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ स्ट्रेन्थ चाहिँ घट्ने गर्दछ। भने चाहिँ 10% भयो भने त 50%सम्म के गर्छ भन्नुहुन्छ, स्ट्रेन्थ घट्छ। त्यो कारणले गर्दाखेरि हाम्रो कन्क्रिटमा एयर भोइड हुनै भएन, एयर भोइड हुनै भएन। तर कति अवस्थामा हामी के पनि गर्छौँ भन्नुहुन्छ भने एयरलाई चाहिँ इन्ट्र्याप पनि गर्ने गर्दछौँ। त्यो भनेको कन्ट्रोल किसिमले गर्ने हो। जस्तो कि हाम्रो फर्स्ट सेक्सनबाट बस्नको लागि के गर्छौँ, एयर इन्ट्र्याप नै गर्छौँ। एयर इन्ट्र्यापमेन्ट कन्क्रिट भन्ने नै छ नि त, त्यो कन्ट्रोल सिस्टममा गर्ने हो त्यो कुरा चाहिँ होइन। भएकोलाई हटाउने र केही मात्रामा के गर्ने, इजेक्ट गर्ने, त्यो भनेको फर्स्टको लागि गरिन्छ। नर्मल्ली के गर्ने भने चाहिँ सकभर चाहिँ के गर्ने, एयर भए चाहिँ जिरो भयो के भयो त भन्नुहुन्छ भने राम्रो कुरा चाहिँ भयो। अब छ हाम्रो नेक्स्ट कुरा छ, नेक्स्ट स्टेप छ हाम्रो फिनिसिङ। फिनिसिङ भनेर चाहिँ के हो त भन्न हुनुहुन्छ भने हामीले प्लेस गरिसक्यौँ, हामीले लेभल मिलाइसक्यौँ अनि कम्प्याक्सन गरिसक्यौँ। कम्प्याक्सन गरिसके पछाडि हाम्रो रफली लेभल भएकोलाई के गर्ने हुनुहुन्छ भने अब फाइनल टच दिने कामलाई हामी के भन्छौँ भन्नुहुन्छ भने फिनिसिङ भन्न भन्ने गर्दछौँ। राम्रो चिल्लो अथवा स्मुथ आउनुको लागि चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने स्लम चाहिँ 50 भयो भने चाहिँ राम्रो किसिमको देख्न चाहिँ पाउँछौँ हजुरले भन्न खोजेको है त। अब मैले चाहिँ अब फिनिसिङ गरिसकेपछि के गरेँ, छोडिदिने हो। अब के गरिदिने हो, केही समयलाई छोडिदिने हो होइन। अब धेरै नै हाम्रो के छ भन्नुहुन्छ भने वेट क्लाइमेट छ भने चाहिँ हजुरले केही घन्टा पछाडि 1 अथवा 1.5 आवर्स पछाडि के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने जुट क्युरिङ गर्न चाहिँ सक्नुहुन्छ। जुटको बोरा भिजाइदिने अनि के गरिदिने, राखिदिने, अनि के गर्ने, राखिदिने। यदि एकदमै हट वेदरमा गर्दै हुनुहुन्छ भने त्यो भनेर त के हो त भन्नुहुन्छ भने श्रिङ्केज क्र्याक आउन नदिने before final setting. Before final setting, final setting हुनुको लागि 10 घन्टा चाहिने भयो, तर त्योभन्दा पहिले के गर्छ भन्नुहुन्छ भने श्रिङ्केज क्र्याकहरू देख्न सक्छ। त्यो नदेखियोस् भन्दा के गर्नु पर्यो भन्नुहुन्छ भने यदि हट वेदरमा गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो जुट क्युरिङ गर्न सक्नुहुन्छ। त्यो भनेको जुटको बोरा ल्याउने, भिजाउने अनि के गरिदिने, बिस्तारै एक आधा घन्टापछि के गरिदिने, राखिदिने। त्यो भएपछि हजुरको चाहिँ हाम्रो मोइस्चर चाहिँ बिस्तारै बाहिर निस्किने भयो, बिस्तारै बाहिर निस्किनु भयो र क्र्याकहरू के गर्ने भयो, नदेखिने भयो, नदेखिने भयो। ठिक छ है। अब क्युरिङ भन्ने कुरा चाहिँ त्यस पछाडि जब हाम्रो के हुन्छ, कन्क्रिट फुल्ली हार्डन हुन्छ, फुल्ली हार्डन हुन्छ, त्यसपछि हामी के गर्छौँ भन्नुहुन्छ भने क्युरिङ गर्ने गर्दछौँ। क्युरिङ गर्ने भनेको चाहिँ हाम्रो हार्डन कन्क्रिटलाई के गर्नु भन्दा चाहिँ मोइस्ट राखिराख्नु। एउटा के छ, हार्ड भएको कन्क्रिट छ, फाइनल सेटिङ टाइम पछाडि हार्ड भएको कन्क्रिटलाई के गर्नु, मोइस्ट राखिराख्नु, ताकि हाम्रो हाइड्रेसन भएर गएको मोइस्चरमा के होस् भन्नुहुन्छ भने रहिराखोस्, त्यो चाहिँ पानी उडेर चाहिँ धेरै नजाओस्, कन्क्रिट चाहिँ आफ्टर कास्टिङमा के होस्, हाइड्रेसन भइराखोस् भन्नलाई के गर्नुपर्छ भन्नुहुन्छ भने केही एमाउन्ट अफ मोइस्चर दिनुपर्छ। त्यसलाई हामी के भन्छौँ, क्युरिङ भनेर भन्ने गर्दछौँ। यो थियो हजुरको के भन्नुहुन्छ भने म्यानुफ्याक्चर अफ the concrete. यो थियो हजुर के म्यानुफ्याक्चर कन्क्रिट, जुन हजुरलाई 10 मार्क्समा 8 मार्क्समा आयो भने चाहिँ लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। तर अब हजुरलाई चाहिँ इन्डिभिजुअली सोध्नु सक्छ, जस्तै कम्प्याक्सन भनेको के हो, कसरी गर्न सकिन्छ, फिनिसिङ भनेको के हो, कसरी गर्न सकिन्छ, क्युरिङ भनेको के हो, के के मेथडले गर्न सकिन्छ, किन गर्नु पर्यो। क्युरिङ अलि इम्पोर्टेन्ट छ, अरूभन्दा क्युरिङ इम्पोर्टेन्ट छ। क्युरिङ, फिनिसिङ र कम्प्याक्सन छुट्टै पढ्नु चाहिँ पर्यो हजुरले, अरूभन्दा पनि। ब्याचिङ पनि पढ्नु पर्यो। ब्याचिङमा चाहिँ ब्याचिङ भनेको के हो होइन, ब्याचिङको चाहिँ गज कति हुन्छ, साइज कति हो, डिफ्रेन्सिएसन कति हुन्छ, हो यो कुरा पनि के गर्नुपर्छ, अलिक डिटेलमा चाहिँ जानुपर्छ हजुरले होइन। केही चाहिँ हामी यहाँ पढ्छौँ, केही चाहिँ हजुरले के गर्नुपर्छ, आफै चाहिँ पढ्नु पर्यो है त। ठिक छ है। अब हामी हेरौँ स्टेज अफ फिनिसिङ। अब हजुरलाई के गर्यो, यो कुरा चाहिँ हजुरले चाहिँ 10 मार्क्समा आयो भने चाहिँ नलेख्दा भयो, तर फिनिसिङकै बारेमा सोध्यो भने चाहिँ लेख्नु पर्यो हैन। अझ हजुरको एमसिक्यूमा सोध्ने क्वेसन त यही हो, एमसिक्यूमा सोध्ने क्वेसन त यही हो हजुरको। स्टेज अफ फिनिसिङ भनेको चाहिँ फिनिसिङ चाहिँ के के कुरा भएर चाहिँ अगाडि बढ्छ त भन्न भन्नुहुन्छ भने फिनिसिङको फर्स्ट एउटा स्टेप भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने स्क्रिनिङ हो, स्क्रिडिङ हो। स्क्रिडिङ भनेको चाहिँ हाम्रो हम्पहरू होलोहरूलाई के गर्नु, हटाउनु र एउटा के गर्नु भन्नु चाहिँ युनिफर्म लेभल चाहिँ गराउनु हो, जुन चाहिँ हामी के गर्छौँ स्किड बोर्डले गर्न सक्छौँ। यो भन्न खोजेको कस्तो हो भन्न भन्नुहुन्छ भने कसैले एउटा के गर्यो, व्हिल बेरोले ल्याएर आएको छ, व्हिल ब्यारोमा चाहिँ कन्क्रिट ल्याएर आएको छ, एक ठाउँमा खनाइदियो, एक ठाउँमा खनाइदियो, ऊ त खनाउँदै त हिँड्दैन, ट्रक त हाम्रो बाटोमा गिट्टी छर्या छ, छर्दै हिँड्दैन, एक ठाउँमा खनाइदिन्छ। त्यो खनाइसके पछाडि प्लेस गरिसके पछाडि के गर्ने भन्नुहुन्छ भने कतै ठुलो, धेरै ठुलो उठेछ होला, कतै कम छ होला, हो त्यो तल माथि भएको सर्फेसलाई के गर्ने हुन्छ बिस्तारै चाहिँ हातले मिलाउने होला अथवा चाहिँ हाम्रो सडन चाहिँ टुल ह्यान्डै टुलले के गर्ने मिलाउने होइन। र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै यसरी अप एन्ड डाउन गरेर चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने एउटा बोर्डले चाहिँ यसरी बिस्तारै चाहिँ के गर्छौँ भने लेभल गर्दै जान्छौँ भने that is skid board. त्यसलाई हामी के भन्छौँ, डिभाइसलाई के भन्छौँ, स्किड बोर्ड भन्न भन्छौँ। जसले के गर्छ स्मुथ फिनिसिङ चाहिँ दिँदैन, तर लेभल जस्तो हेर्दै गर्दै के गर्छ एउटा सडन लेभल र स्लोप दिने काम चाहिँ यहाँबाट गर्न सकिन्छ। त्यो एल्युमिनियमको भन्ने कुरा चाहिँ हामी चाहिँ फ्लोटिङ र ट्रोबलिङमा युज गर्छौँ। काठको नै हो त, यो त काठको नै हो स्किड बोर्ड चाहिँ मोस्ट चाहिँ काठको चाहिँ ठुलो किसिमको अलि ह्याप्पी हुन्छ क्या, अलि ह्याप्पी हुन्छ, हामी त्यसले दबाउने हो कि दबाउँदै गएर चाट्दै जाने हो क्या, ह्याप्पी हुन्छ अझ। काठको मोस्टली चाहिँ काठको एकदम ह्याप्पी हुन्छ होइन। ट्रोबलिङ भनेर एकदम पातलो किसिमको देख्नु भएको छ नि हजुरले, ह्यान्डल हुन्छ अनि चाहिँ अब पुट्टी टाइपको होइन, त्यो भनेको एकदम सानो चाहिँ हाम्रो के छ स्टिलको जस्तो चाहिँ पाता हुन्छ नि, अनि बिस्तारै हातले हुन्छ नि, हो त्यो भने चाहिँ हाम्रो के भयो त भन्नुहुन्छ भने स्टिल ट्रोबल भयो होइन। अनि यो स्किड बोर्ड अलिक ह्याप्पी हुन्छ क्या, अलिक ह्याप्पी हुन्छ होइन। यसरी चाहिँ के गर्छ हामीले उचाल्दै र ढकल्दै गर्दै तान्दै गरेर आएको हुन्छ क्या, कन्क्रिटलाई के गर्ने तल अगाडि पछाडि गर्ने हो नि त, अलि ह्याप्पी टाइपको चाहिँ के हुन्छ स्किड बोर्ड चाहिँ हुन्छ, नर्मली वुडनको चाहिँ दिने चलन छ है त। अर्को छ हाम्रो फ्लोटिङ। फ्लोटिङ भनेर चाहिँ के हो त भन्न हुनुहुन्छ भने स्किडिङ गर्दै गर्दाखेरि बसेका डामहरू, बसेका के छन् डामहरूलाई अथवा कतैतिर के भएको छ तलमाथि भएको छ भने स्किडिङ गर्दै गर्दाखेरि नहटेको कुरालाई के गर्छौँ भन्नुहुन्छ भने हामीले हटाउँछौँ भने त्यसलाई हामी के भन्छौँ फ्लोटिङ भन्न भन्छौँ। के भन्छौँ? फ्लोटिङ भन्न भन्छौँ। यो फ्लोटिङ चाहिँ नर्मली अलि लामो किसिमको के हुन्छ भन्नुहुन्छ भने हाम्रो टुल हुन्छ, जस्तो कि हामीले हजुरले देख्नु अल्मुनियमको चाहिँ, अल्मुनियम होइन, लामो किसिमको हुन्छ, कतै कतै हामी प्लास्टिकमा चाहिँ राखेर चाहिँ युज गरिरहेको हुन्छ नि, हो त्यस्तै टाइपको होइन, त्यो पनि हो। उनलाई चाहिँ फ्लोटिङमा युज गरिन्छ अथवा चाहिँ के गर्न सकिन्छ वुडनको पनि युज गर्न सकिन्छ। अलि लामो हुन्छ, यसरी पुरै नै के गर्न सकिन्छ भन्नुहुन्छ भने अघि त हामीले कन्क्रिटलाई नै अगाडि पछाडि गरेर आएको थियौँ, अब के गर्यौँ टाढैबाट यसरी मिलाउँदै गइन्छ नि, हो that is हाम्रो के भयो त भन्नुहुन्छ भने फ्लोटिङ भयो। के भयो त फ्लोटिङ भयो। नर्मल्ली हामीले वुडनबाट गर्न सक्छौँ, तर हजुरकोमा साइडमा चाहिँ एल्युमिनियमको छ भने पनि फरक चाहिँ परेन, फरक चाहिँ परेन। अलि के हुन्छ लेन्थी चाहिँ हुन्छ, यो चाहिँ के हो 1.5 मिटर के भयो त लेन्थ भयो क्या। टाढा टाढासम्मको लागि के गर्ने मिलाउँदै जाने हो नि त, टाढा टाढासम्म के गर्ने मान्छे अब जान मिलेन होइन, अब के गर्नु टाढैबाट मिलाउन के भन्छौँ भन्नुहुन्छ भने फ्लोटिङ भन्न भन्छौँ, फ्लोटिङ भन्न भन्छौँ। अब फिनिसिङ भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने अब हाम्रो मोरल फिनिसिङको कुराहरू चाहिँ चिल्लो बनाउने क्या, एकदम के गर्नु देख्दै गर्दाखेरि पनि टलक्क टल्किने अथवा एकदम चिल्लो बनाउँछ नि एस्थेटिकल्ली होइन, हो त्यसलाई हामी के भन्छौँ ट्रोभलिङ।